दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। अहिले देशभरि कुनै विषयको चर्चा छ भने त्यो हो सहकारी पीडितहरूको। सहकारी पीडितहरूको समस्या समाधान कहिले हुन्छ र अहिले देखिएको सहकारी समस्या विकराल रूपमा रहेको छ र यो विकराल रूपमा रहेको समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्नको लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय स्थापना भएको छ र यो समितिले अहिले के गरिरहेको छ, देशमा देखिएको सहकारी सम्बन्धीको समस्याहरूमा के नयाँ पहिचानहरू भएको छ र समस्या समाधान कहिले होला र हामीले सामान्य जीविकोपार्जन गर्नको लागि जम्मा पारेको पैसा फिर्ता हुन्छ अथवा हुँदैन अथवा हुन्छ भने कहिले हुन्छ, कसरी हुन्छ लगायतको जिज्ञासाहरू अहिले आम मानसपटलमा उब्जिरहेको अवस्था छ। यो विषयमा के कस्तो कार्यहरू गरिरहेको छ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लगायतको विषयमा बुझ्नको लागि आज हामी प्राइम संवाद गर्न गइरहेका छौँ र संवादका निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ केशव प्रसाद पौडेल, सदस्य सचिव हुनुहुन्छ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको। पौडेल सर, स्वागत छ तपाईँलाई प्राइम संवादमा।
हस्, धन्यवाद सर।
अब यो सहकारीको समस्या झन्झन विकराल जस्तो देखिँदै गइरहेको छ। यसको पहिचान गर्ने सरकारले एक त ढिला गर्यो, त्यसपछि यो समिति गठन गर्न पनि ढिला गर्यो। तपाईँहरूको अहिले यो समितिको कार्यालय बुद्धनगरमा छ क्या होइन? यो बुद्धनगरको कार्यालयमा बसेर त्यहाँबाट अध्ययन गर्दाखेरि यो सहकारी समस्या अहिले हामीले मिडियामा देखिरहेको अथवा जो पीडित हो उनीहरूले भनिरहेको जस्तो मात्रै छ कि झन् विकराल देखिरहनु भएको छ तपाईँहरूले?
अब यहाँले चाहिँ सोधेको प्रश्न एकदम महत्त्वपूर्ण पनि छ र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको मुख्य उद्देश्य जुन अहिले त नेपालमा तिनवटा सरकारको चाहिँ परिकल्पना छ, संविधानले गरेको कुराहरू, सङ्घ, प्रदेश र स्थानीय तह। र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको मुख्य उद्देश्य सङ्घमा रहेका सहकारी जुन नेपाल सरकारले समस्याग्रस्त घोषणा गर्छ नि, घोषणा सहकारी ऐन 2074 को दफा 104 बमोजिम, त्यसपछि सोही ऐनको दफा 105 बमोजिम ती घोषणा गरिएको सहकारीको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानीको सन्दर्भमा यो समितिलाई
स्थापना गरियो।
लेखी पठाउने व्यवस्था छ। र सोही अनुसार चाहिँ नि समितिले चाहिँ घोषणा भएका सहकारीको मात्र, समितिको क्षेत्राधिकार भनेको घोषणा भएका सहकारीको मात्र सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी गर्नु हो। र अहिलेको चाहिँ स्थितिमा जुन सङ्घ र प्रदेश र स्थानीय तह तिनवटा सरकारले चाहिँ आफ्नो आफ्नो अब क्षेत्राधिकारभित्रका सहकारीहरूको अब अवस्था, दर्ता प्रक्रिया, सञ्चालन, मोनिटरिङ गरिरहेको अवस्था छ। त्यसमा अब सहकारीको अवस्था चाहिँ तिनै क्षेत्रमा विकराल रूपमा छ। यो समस्या त 2070 सालमा जुन नेपाल सरकारले, तत्कालीन सरकारले भनौँ न, गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा छानबिन समिति बनायो। त्यो समितिले 153वटा सहकारी, त्यतिखेर त 70 सालमा तिनवटा सरकार थिएन, 153वटा सहकारीमा नेपालमा समस्या छ र यसलाई चाहिँ अब आवश्यक कारवाही गर्नु पर्यो भनेर तत्कालीन सरकारलाई सिफारिस गरेको अवस्था पनि छ। जुन सङ्घमा अहिले चाहिँ 22वटा सहकारी घोषणा भएका छन्, तिनै सिफारिस भएका सहकारीहरू अहिले घोषणा हुँदैछन् र कोही चाहिँ 75मा भए, कोही 74मा भए, कोही 80मा भइरहेका छन् सर। र अब समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा अहिले 22वटा सहकारी जुन सङ्घीय सरकारले हेर्ने सहकारीहरू हुन् र तिनीहरूलाई चाहिँ नेपाल सरकारले घोषणा गरेर त्यहाँ पठाएको अवस्था छ। 2074 7/20मा पहिला ओरिएन्टल कोअपरेटिभ भन्ने सरले सुन्नुभयो होला, पहिलोचोटि घोषणा भएको सहकारी त्यही हो।
हो हो।
र त्यसलाई फेरि दोस्रोचोटि नेपाल सरकारले 79 असोज 7 गते दोस्रोचोटि घोषणा गरेर फेरि त्यही समितिमा चाहिँ पठाएको अवस्था पनि छ। र 2079सम्म जम्मा 12वटा सहकारी यो समस्याग्रस्त सहकारी, 10वटा सहकारी सर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले हेरेको अवस्था थियो। र 2080मा 12वटा सहकारी ठुला ठुला अरबौँका, जस्तो चाहिँ अब तपाईँको शिवशिखर भन्नुहोस्, कान्तिपुर कोअपरेटिभ, लालीगुराँस, गौतम श्री, पशुपति, र यी सहकारीहरू ठुला ठुला चाहिँ सहकारीहरू चाहिँ घोषणा गरेर पठाएको अवस्था छ समितिमा। र अहिलेसम्म 22वटा सहकारीको 65,000 जुन दाबीकर्ता हुनुहुन्छ, पीडित बचतकर्ता, उहाँहरूले समिति समक्ष 41 अरब रुपियाँ चाहिँ माग गरेको अवस्था छ। र समितिले अहिलेसम्म भनौँ न, अहिले चाहिँ 2000 जुन यो 81 कार्तिक 13 गतेसम्म अब जम्मा 1 अरब 51 करोड रुपियाँको व्यवस्थापन चाहिँ गरेको छ। र हाम्रो सम्पत्ति भनेको चाहिँ अब 13,000 समथिङ ऋणीबाट करिब 24 अरब पैसा उठाउन चाहिँ नि हाम्रो चाहिँ नि अब बाँकी नै छ, त त्यो प्रक्रियामा छ अहिले।
त्यही त, अब तपाईँहरूले अहिले यो समितिको कार्यालयलाई जे म्यान्डेट पाएको छ त्यो अनुसार चाहिँ जम्मा 22वटा मात्रै सहकारी हेर्ने, त्योभन्दा बाहेक केही पनि गर्न पाउनु भएन, त्यो विषयमा अध्ययन पनि गर्न पाउनु भएन तपाईँहरूले।
22वटा हजुर, पाइँदैन, पाइँदैन। हामीले चाहिँ अध्ययन भन्नाले त्यो अध्ययनको आधारमा अब नेपाल सरकारलाई केही सुझाव पनि दिएका छौँ कि सहकारीमा अब जुन 22वटा सहकारीको अपरेसन चाहिँ व्यवस्थापन समितिले गरिरहेको स्थिति छ र त्यसमा चाहिँ केही सुझावहरू पनि दिएका छौँ। जस्तो अहिले चाहिँ तपाईँको हामीले अपरेसन गरेको सहकारीमा त्यहाँ हेर्दाखेरि लगभग 90% चाहिने बिना धितो ऋण प्रवाह भएको अवस्था छ, बिना धितो।
जस्तै कि
र त्यो पनि फेरि कस्तो भने सहकारीको सिद्धान्त र उद्देश्य विपरीत गएर, सहकारीको मर्म र सिद्धान्त त राम्रो छ नि, तर चाहिँ विपरीत गएर, जस्तो भन्नु सहकारी ऐनले सहकारी सञ्चालन गर्छ, रेखदेख गर्छ, मोनिटरिङ गर्छ, आय आर्जनका कामहरू गर्छ, तर चाहिँ कस्तो भने अहिले तिनै सञ्चालकहरूले फेरि के भने कम्पनी ऐन अन्तर्गत चाहिँ कम्पनी खडा गरेर जस्तो सहकारीको पैसाहरू कसैले गार्डन म्याटमा लगानी गरेका छन्, हस्पिटलमा लगानी गरेका छन्, जग्गा प्लटिङ गर्ने लगानी गरेका छन्, कलेजहरू खोलेका छन्, काउ फार्महरू खोलेका छन्, अनि हाइड्रोका सामानहरू खरिद गरेर बेचेका छन् निजी कामको लागि।
हो, आफ्नो निजी कामका लागि,
त्यो पनि अब आफन्तहरूको चाहिने को कसको नाममा कम्पनी खडा गर्ने हो, त्यो खडा गरेर अदृश्य रूपमा, इन्भिजिबल रूपमा त्यो अनुसन्धान गर्नै गाह्रो हुन्छ।
जुन सहकारी ऐनले मान्दैन।
अब त्यो हिसाबले चाहिँ अहिले अब कस्तो भने तपाईँको त्यसरी अब एउटा चाहिँ कानुन विपरीत, विधि विपरीत पैसा लगानी गरेको हुँदा बचतकर्ताको पैसा के भयो भन्दा हिनामिना भयो, बचतकर्ता पीडामा पर्नुभयो। र यसको मुख्य उद्देश्य चाहिँ नि मोनिटरिङको जुन पाटो छ नि, तिनवटा सरकार छ नि, तिनवटा सरकारमा तिनटै सरकारमा मोनिटरिङको पाटो छ। जस्तै स्थानीय सरकारमा सहकारी शाखै राखेका छन्, प्रदेशमा प्रदेश मन्त्रालय छन्, प्रदेश रजिस्ट्रारका कार्यालयहरू छन्, अब सङ्घमा चाहिँ नि सहकारी विभाग छ होइन।
हो।
यो चाहिँ अब सरस्वती मैले देखेको, अब म सदस्य सचिव भएर मैले अब त्यहाँ 3 वर्ष 3.5 वर्ष जति काम गरेँ। अब एउटा त दर्ता प्रक्रियाहरू चाहिँ नि अलिकति कस्तो भने हचुवाको भरमा दर्ता गरिदिने, र अर्को कुरा चाहिँ कार्यक्षेत्र हुन्छ नि, पूर्वको मान्छेले पश्चिम गएर चाहिँ सहकारी सञ्चालन गरेका छ, पश्चिमको मान्छे पूर्वमा गएर सञ्चालन गरेका छ। सहकारी सञ्चालन गर्नु भनेको त स्थानीय तहमा त्यहीँ चाहिने कार्यक्षेत्र भएर सञ्चालन गरेको अवस्थामा सबैले चाहिँ नि वाच गर्न पाउँछ होइन। अब विधिको भन्दा बाहिर गए तत्काल स्पोर्टमै कारवाही गर्न सक्छ। यो कस्तो भने कार्यक्षेत्र तोक्दा पनि अलि हचुवा भरमा तोकिएको स्थिति छ। दर्ता प्रक्रियाहरू पनि अलिकति अब कति सहकारीले कति चाहिने पब्लिकलाई थेक्छ भन्ने हिसाबको चाहिँ नि अब मुख्य कुरा अब प्राइमरी चाहिँ नि अब यो कार्ययोजना बिनै चाहिँ दर्ता प्रक्रियाहरू अगाडि बढेको हुनाले अहिलेसम्म जुन 30-32 हजार सहकारी छन् तिनवटा सरकारमा, र त्यो हिसाबले कहिले कामै गरेका छैनन्, कहिले राज्यको अनुदान दिन मात्रै दर्ता गरेको स्थिति छ है। त्यो हिसाबमा दर्ता प्रक्रियालाई नियन्त्रण गर्ने, अनुगमन गर्ने, धितो प्रवाहमा चाहिँ नि धितो प्रवाह गरेर मात्र चाहिँ नि ऋण लगानी गर्ने र अब चाहिँ नि इत्यादि कुराहरूमा चाहिँ नि अब सुझावहरू हामीले अब दिएको अवस्था पनि छ, त्यहाँको चाहिँ अब स्थिति हेरेर सर।
अब तपाईँको यी सबै कुरा सुन्ने हो भने त यो 22वटा जसको तपाईँहरूले हेरिरहनु भएको छ सहकारी, हजारौँको सङ्ख्यामा सहकारी रहेका छन्। अब 22वटामा 90% नै जुन सहकारीको ऐनअनुसार चल्नुपर्ने हो त्योभन्दा छाडा ढङ्गले भनौँ न चलिरहेको छ भनिराख्दाखेरि अब यो समितिले जम्मा 22वटाको मात्रै कार्यादेश पाउनु त दुःखद हो नि, होइन सर?
एकदम हो नि। अब यस्तो छ, अब सङ्घमा पनि
न तपाईँहरूले अध्ययन गर्न पाउनुहुन्छ भन्दै हुनुहुन्छ यो समितिको। नभए यो समितिको औचित्य के रह्यो त त्यसो भए? यदि यो 22वटा मात्र, योभन्दा ठुल्ठुला सहकारीहरू त अझै पनि त्यसो भए त्यसरी सञ्चालन भइरहेको छ जुन तपाईँहरूको कार्यक्षेत्रभित्र आउँदैन। यो समितिको औचित्य के त त्यसो भए?
अब यस्तो छ सर, अब घोषणा बाहेकका चाहिँ नि सहकारीहरूमा पनि अब के छ भने अनियमितता चाहिँ नि छ होइन। अब सङ्घीय सरकारले हेर्ने, प्रदेश सरकारले हेर्ने र स्थानीय तह सरकारले हेर्ने। तर कस्तो हुन्छ भने घोषणाको प्रक्रिया के हुन्छ भने सर, पहिला त अब सहकारीमा समस्या छ भने सङ्घीय सरकारले हेर्ने, सहकारीमा सहकारी विभागले अनुगमन नियमन गर्छ र अनुगमन नियमन गर्दा अब त्यहीँ चाहिँ अब अनियमितता देखिएको भने अनि मन्त्रालयमा जाने सहकारी विभागले यो सहकारीलाई चाहिँ समस्याग्रस्त घोषणा गरेर समितिमा पठाउनुपर्छ भन्ने राय चाहिँ नि मन्त्रालयमा पेस गरिसकेपछि मान्य मन्त्रीज्यूको चाहिँ निर्णयबाट घोषणा प्रक्रिया हुन्छ। र अब अहिले अब लथालिङ्ग छ सरले भनेको अब स्वीकार गर्नै पर्छ
अब के कुराले घोषणा गर्न हाम्रो अहिलेको मन्त्रीलाई रोकिएको छ त त्यसो भए?
होइन। अब त्यो त प्रक्रिया पुरा गरेर अब होइन त्यो यस्तो छ, अब प्रदेशमा हेर्नेलाई प्रदेश मन्त्रालयले घोषणा गर्नु पर्यो।
छर्लङ्ग नाङ्गो आँखाले देखिरहेको छ त अहिले त यो सहकारीको।
अहिले जस्तो बागमती प्रदेशले पनि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरेर काम सुरुवात गरेको छ।
हो।
अब कोशी प्रदेशले पनि सुरुवात गरेको छ। अब यो क्षेत्राधिकारको हिसाबले पनि अब जस्तो सबै सहकारी सङ्घमा पर्छ भन्ने छैन, प्रदेशमा पनि छन्, प्रदेशले पनि बल्ल संरचनाको चाहिने सुरुवात गरेका छन् क्या सबै प्रदेशमा। अब उनीहरूले पनि एउटा दुईवटा चाहिने अब सहकारीलाई घोषणा गरेर समिति खडा गरेर कारवाही गर्दैछन्। अब त्यसले गर्दाखेरि यो अब तीन तहको सरकारबीच समन्वय हुनु पऱ्यो। एकद्वार प्रणालीबाट यो सहकारीलाई व्यवस्थापन गर्नको लागि चाहिने अब समस्याग्रस्त घोषणा गरेर हुन्छ कि खारेज गरेर हुन्छ कि सम्पत्ति कब्जामा गरेर हुन्छ कि बचतकर्ता पैसा चाहिँ फिर्ता।
अब पौडेल सर, तपाईँहरूको कार्यक्षेत्रभित्र रहेका 22वटा सहकारीको माग दाबी चाहिँ करिब 40-41 अर्ब कति छ होइन, जसमा दाबीकर्ताहरू चाहिँ 62,760 रहेका छन्।
हजुर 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 हजुर
यसमध्येबाट केही समय अघि तपाईँहरूले 6,155 जना कि कतिजनाको 100% रकम फिर्ता गरेको भनेर एउटा कार्यक्रम नै गर्नुभयो।
हो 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 गरियो गरियो एकदम।
त्यो भने कतिवटा सहकारीको चाहिँ तपाईँहरूले फर्च्युट गर्नुभयो?
यस्तो छ, तपाईँको 22वटा सहकारी घोषणा सरकारले 74देखि अहिलेसम्म गरे होइन। 80मा त अब 12वटा भन्नुहोस् न सबभन्दा ठुला। अनि अब कर्मचारी अब जति सहकारी घोषणा गरेर पठाए पनि त्यहाँ जनशक्ति र स्रोत साधन चाहियो नि, समितिलाई पनि चाहियो नि। जनशक्ति स्रोत साधन चाहिँ नि थिएन। अब 7 जना कर्मचारी 16 जनाको दरबन्दी थियो, 7 जना 6 जना चाहिँ नि अब नेपाल सरकारले चाहिँ नि मनोनयन गरेका विज्ञहरू, अध्यक्षज्यूहरू, विज्ञहरू चाहिँ हुनुहुन्छ त्यहाँ होइन। अब 7 जना कर्मचारीहरूको भरमा समितिले अहिलेसम्म चाहिँ कार्य गरेको स्थितिमा हामीले 1-1.5 वर्ष अगाडिदेखि चाहिँ नि अब दरबन्दीको कुरा, जनशक्तिको कुरा होइन, स्रोत साधनको कुरालाई हामीले चाहिँ नि मन्त्रालय, अर्थ सबै ठाउँमा हामीले चाहिँ प्रयास गऱ्यौँ। अहिले चाहिँ आइसकेपछि मान्य मन्त्रीज्यूको पनि अब अलिकति चासोको विषय र हाम्रो अध्यक्षज्यू जुन श्रीमण कुमार गौतमजी हुनुहुन्छ उहाँहरूको पनि काम गर्ने अलिकति इच्छा शक्ति अलिकति गरौँ भन्ने।
होइन, अहिलेलाई प्रश्नमै केन्द्रित हुनुहोस् न।
हजुर
22वटा मध्येबाट जुन तपाईँहरूले करिब 1 अर्ब कति करोडको भुक्तानी गर्नुभयो भन्नुभयो, 6,155 जना हो क्या होइन, 155 जनाको त्यो कतिवटा 22वटा मध्येबाट कतिवटा सहकारीको काम अब फर्च्युट भयो, बाँकीको अवस्था के छ?
हो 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 हो। अब 22वटामा हामीले 3टा चाहिँ नि रापसाप गरेको स्थिति छ।
यो 6,155।
6155मा जति चाहिँ नि अब घोषणा गरेर आइसकेपछि हामीले दाबीको सूचना निकाल्यौँ नि, सहकारी ऐन 2074को 112 बमोजिम लेना रकम कति छ बचतकर्ताको, समयावधिभित्र आफ्नो निवेदन दिनुहोला भनेर ती 3टा सहकारीको चाहिँ अब दाबीकर्ताहरू जो हुनुहुन्छ उनीहरूलाई पैसा भुक्तानी गरेर 3टा हामीले रापसाप गऱ्यौँ। अब 80भन्दा अगाडि घोषणा भएका जुन 12वटा 80भन्दा अगाडि 12वटा सानसाना पनि छन्, ओरिएन्टल बाहेक अरू साना छन्।
ठुल्ठुला।
अनि बाँकी चाहिँ 9वटाको स्थिति पनि 50% 60% चाहिँ पैसा हामीले चाहिँ दिइसक्यौँ होइन। अनि यी 12वटा छन् नि 80मा घोषणा भएका 12वटा 10वटा, 10वटाको पनि अब केही पैसा चाहिँ जस्तो कान्तिपुर सेभिङको 15,000सम्मको पैसाहरू चाहिँ गइसक्यो।
10वटा। सर यसो गरौँ न, यो 22वटा मध्येबाट यदि तपाईँलाई नाम याद छैन भने तपाईँसँग होला होइन, 22वटा कुन कुन हुन्, कुन कुनको अहिलेसम्म राफसाफ गरियो,
हजुर हजुर। 22वटा मध्ये कुबेर बचत तथा सहकारी संस्था एउटा भयो, चार्टर सेभिङ।
कुन ठाउँको ठ्याक्कै भनिदिनुहोस्, किन भन्दाखेरि मलाई 600 भन्दा बढी कमेन्ट र मेसेजहरू आएका छन्।
हजुर हजुर हजुर,
हामीले जुन दिन समाचार बजायौँ तपाईँहरूले 6155को राफसाफ गर्नुभयो भनेर, त्यसो भए हाम्रो कहिले पाउँछ, यहाँको कहिले पाउँछ भनेर जुन एउटा जिज्ञासा त्यो हुनु स्वाभाविक पनि हो।
हो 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 हो, हजुर
किन भन्दाखेरि मकै पोलेर, साग बेचेर, पानीपुरी बेचेर लगायतका यी ससाना काम गरेर बचत गरेका बचतकर्ताहरूको अहिले मन भक्कानिएको छ।
हो, एकदम
त्यही भएको भएर स्वाभाविक रूपमा 600-700वटा मेसेजहरू, कमेन्टहरू मलाई स्वयं आएको छ, हाम्रो यी यी ठाउँको चाहिँ के हुन्छ भनेर नबुझेर यो व्यवस्थापन समितिको मातहतमा कुन कुन सहकारी पर्छ भनेर होइन।
आयो
ती सहकारीहरू 22वटामा जुन 3टाको पूर्ण रूपमा राफसाफ गरियो भन्यो नि, यो कुन कुन सहकारी हो, कुन ठाउँको हो र कस्तो स्थितिको सहकारीहरू थिए यिनीहरू, यो 3टा?
गरियो। यो जस्तो अब स्ट्यान्डर्ड मल्टिपर्पज भन्नु न, यो चाहिँ यो कमल पोखरीमा के सर, हामीले अब चाहिँ म आइसकेपछि त्यो 75/3/18 घोषणा गऱ्यो, 78मा बल्ल कागज बरामद गरेको म आइसकेपछि। के हुन्छ भने तपाईँको अब यो चाहिँ घोषणा गर्दै चाहिँ नि सबै कुराहरू बचतकर्ताका अभिलेख, ऋणीका अभिलेख, कार्यालय सिल गरियो भने त्यो सुरक्षित हुँदो रहेछ। घोषणा गर्ने कार्यालय अनि खोज्न हिँड्ने लागेपछि त उनीहरूले त्यो घोषणा पूर्वै सबै लुकाउने स्थिति हुँदो रहेछ। अहिले पनि चाहिँ घोषणा गरेर चिठी मात्रै आउँछ हामी कहाँ, हो, हामीले सुझाव दिए पनि हो। त्यो घोषणा पूर्वै चाहिँ नि ऋणी, बचतकर्ता, उनीहरूका सम्पत्ति होइन सबै चाहिँ नि ब्यान्ड गरेर रोकेर अनि त्यसपछि ती कार्यालयहरू सिल गरेर माथि चाबी घोषणासित हामीसित आयो भने त्यो सुरक्षित हुने भयो होइन। अब घोषणा हुन्छन्, घोषणा भएपछि चिठी आउँछ अनि हामी कार्यालय खोज्न जानुपर्ने हुन्छ।
ल हुन्छ, त्यो 3वटा पूर्ण रूपमा।
अब तिनवटाको सरलाई म भन्छु स्ट्यान्डर्ड मल्टिपर्पज कमल पोखरी।
कमल पोखरी कतिजना त्यहाँ दाबीकर्ता थिए?
अब त्यहाँ त यिनीहरू टोटल गरेर जब हाम्रो तिनवटाको त सानो सानो हो एमाउन्ट सर, सानो सानो एमाउन्ट मात्र 85 करोडको हो। सुन्नु न, सानो सानो एमाउन्टको 34, 35, 40 जना जति होला सर। अब त्यो पैसा रापसाप भइसकेपछि फेरि के भयो भने पैसा दियो भनेर फेरि बचतकर्ताहरू आउनुभयो छुट्यो भनेर हो, पैसा दिए तिनैवटाको।
त्यही 3वटाको?
सुन्नु न, अनि हामीले त सहकारी ऐन 2074 को दफा 117 बमोजिमको प्रतिवेदन त त्यो माग दाबी गरेका सबैलाई दियो भने त मन्त्र फरफराकतिर हामीले लानु पऱ्यो होइन। अनि पैसा बाँडिसकेपछि के भयो, मान्छे बिउते, पैसा त पाइँदो रहेछ, सरकारले त दिँदो रहेछ, हामीले त दाबी गरेनौँ, अब जानु पऱ्यो भन्ने हिसाबले चाहिँ 5-6 वर्ष 7 वर्षपछि बल्ल मान्छेहरू फेरि निवेदन लिएर आउन थाले। त्यस्तालाई पनि समितिले व्याख्या गरेर होइन, मन्त्रालयमा मान्य मन्त्रीज्यू सचिवज्यूहरूसित छलफल गरेर अनि त्यस फेरि फेरि उठेको पैसा अनि तिनीहरूलाई फेरि दामासाहीले फेरि हामीले दियो।
होइन, बचतकर्ताहरूको अभिलेख नहुँदो रहेछ कुन सहकारीमा कति भनेर,
बचतकर्ताको अभिलेख माग्यो भने हुन्छ, हुँदैन छैन अहिलेसम्म।
कोसँग माग्ने?
जस्तो माग्ने भन्नाले अब तपाईँको सहकारी समस्याग्रस्त घोषणा गरेर हामी कहाँ पठाउँछ नि समितिमा, समितिमा पठाइसकेपछि हामीले दाबीको सूचना आह्वान गर्छौँ, कति बचतकर्ताको यो सहकारीसित लिनुपर्ने छ, तपाईँहरूले यो समयावधिभित्र चाहिँ अनलाइन दाबी गर्नुहोला भनेर पहिलो सूचना, दोस्रो सूचना, तेस्रो सूचना हामीले यो गोरखापत्रमा आउँछ सर, राष्ट्रिय स्तरका पत्र पत्रिकामा आउँछ।
ए केमा यो सूचना आउँछ? राष्ट्रिय स्तरको भन्नाले यी ठुल्ठुला नाम गरेका कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्टहरूमा आउँछ?
होइन होइन होइन, हामीले चाहिँ नि यस्तो छ, गोरखापत्रलाई नै हामीले अब नेपाल सरकारको मुखपत्र भएको हुनाले हामीले गोरखापत्रलाई नै हामीले फोकस गर्ने गरेका छ सर। त्यसमा अब हामीले दिन्छौँ होइन, अनि त्यसपछि गएर हामीले वेबसाइटमा पनि राख्छौँ। अनि प्रत्येक स्थानीय त
जो सहकारी पीडितहरूले अनलाइन भन्ने के हो, सामान्य अनलाइनको गएर कहाँ गएर थिचेर यो हेर्ने भन्ने थाहा पाउँदैनन् र गोरखापत्र त जहाँ तहीँ अहिले त सहजै उपलब्ध छैन।
होइन यस्तो गरेका छौँ। त्यसको लागि त्यही जुन सरले भनेको कुरा स्वीकार गर्नुपर्छ। अब त्यसको लागि चाहिँ नि सहकारीको चाहिँ नि अब शाखा कार्यालयहरू हामीले पहिचान गरेका हुन्छौँ। शाखा कार्यालय पहिचान गरेपछि तत्त शाखा कार्यालयहरूका तत्त जिल्लाका जिल्ला प्रशासन, तत्त अब नगरपालिकाहरूलाई पनि यहाँले सूचना चाहिँ टाँस गरेर प्रचार प्रसार गरिदिनु होला भन्ने आधारमा अहिले भनौँ न 65,000ले दाबी गरेका छन् नि 80मा घोषणा गरेका, र पहिलाका समेतले। अहिले अब सूचनाको पहुँचबाट चाहिँ नि उनीहरूले चाहिँ नि अब कस्तो भने अब वञ्चित भए भन्न चाहिँ हामीले मिलेन सर, होइन?
कहाँ नमिल्नु, मिलिहाल्छ नि सर।
किन
तपाईँले नगरपालिकामा पठाउनुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा पठाउनुहुन्छ, उनीहरूले आफ्नो सूचना पार्टीमा मात्रै टाँस्ने काम गरेका छन् भन्ने कम्प्लेन कति आउँछ?
होइन होइन सुन्नु न, ती छुटेकालाई पनि उनीहरूको नैसर्गिक अधिकार हो नि, संवैधानिक अधिकार हो नि, तेरो छुटो हामीले दिन्नौँ भन्न त मिलेन नि त। आगोलाई पनि जति छुटे नि आगोलाई हामीले दर्ता गरेर पाइपलाइनमा हामीले राखेका छौँ क्या। त्यो निवेदनहरू पनि जति छुट्यो भनेर उहाँहरूले फोन गर्नुभएको छ, टिपाउनु भएको छ, तिन
ती आएकाहरूको रुजु कसरी गर्नुहुन्छ तपाईँहरूले?
आएकाहरूको
हुन् यिनीहरू हुन् नै साँच्चीकै बचतकर्ता भनेर चाहिँ कुन अभिलेखबाट गर्नुहुन्छ?
होइन, उनीहरूलाई जुन अब सहकारीले इस्यु गरेको जुन बचत कार्डहरू हुन्छ त्यो भयो, उहाँहरूको नागरिकता भयो, अनि उहाँहरूको बचत चाहिने कम सहकारीले राखेको जुन सफ्टवेयर अभिलेख हुन्छ नि, विद्युतीय अभिलेख, त्यहाँ छ कि छैन त्यो पनि समेत खोजेर चाहिँ हामीले भिडाएर यकिन गर्छौँ सर।
ल सर, अब यो तिनवटा जसको पूर्ण रूपमा फरफारक भयो त्यसको नाम बताइदिनु त, नाम मात्रै बताउनु त, यो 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 भनेर।
स्ट्यान्डर्ड चार्टर सेभिङ एउटा, कुबेर एउटा, स्ट्यान्डर्ड मल्टिपर्पज तिनवटा।
कुबेर भन्ने कहाँको?
कुबेर भन्ने यो न्यु रोडको क्या सर।
न्यु रोडको। अर्को स्ट्यान्डर्ड।
हजुर, स्ट्यान्डर्ड यिनीहरू पुतली सडक, यिनीहरू कमल पोखरी वरिपरि क्या हामीले बरामद जहाँबाट गरियो नि, बाँकी रह्यो हजुर।
अब 19वटाको बाँकी रह्यो। यी 19वटा जुन तपाईँहरूको मातहतमा कार्यक्षेत्रभित्र पर्छ, यी 19वटाको नाम सरसर्ती बताइदिनु न सर।
छन् कार्यक्षेत्र पर्ने 19वटाको अब गौतम श्री, यो कुलेश्वर, कान्तिपुर,
कहाँको यो? गौतम श्री कुलेश्वर कहाँको यो?
कान्तिपुर सहकारी या मिन भवन, लालीगुराँस सहकारी पुल्चोक, ओरिएन्टल कोअपरेटिभ मैतीदेवी, अनि त्यसपछि गएर पशुपति चाहिँ नि यो जमल, पशुपति सेभिङ भन्ने छ नि सर, जमल।
मिन भवन।
अनि अब यो स्ट्यान्डर्ड सेभिङ भन्ने छ, त्यो चाहिँ पुतली सडक होइन सर। अब तपाईँको अब कृषि विकास बहुउद्देश्य सहकारी छ एउटा कुमारी पार्टी, हाम्रो नयाँ कृषि जुन चर्चित थियो त्यो बालुवाटार होइन। अब यो सबै कुरा त अब सबै थाहा छ अहिले, अब पुरै अब चाहिँ अब भन्न लायक पनि हजुर।
ल, जस्तो मलाई मेसेज पूर्व इलामदेखि पश्चिमसम्मका सहकारी पीडितहरूले गरिरहनु भएको छ होइन, नामैसहित यो सहकारीको कहिले पाउँछ, यो व्यवस्थापन समितिले चाहिँ पार्टीका झोलेहरूलाई मात्रै यो पैसा बाँडेर यो नौटङ्की गरे हो भन्ने खालको भ्रम फैलिरहेको छ होइन।
हो हो हो।
उहाँहरूलाई थाहा नपाएर यो समितिको मातहतमा कतिवटा सहकारी पर्छ, उसले के के गर्ने हो भनेर होइन। यो बताइदिनुहोस् त, यस्तो मेसेज पाउने र अलिकति समाचारबाट अथवा सूचनाबाट पर रहनुभएका सहकारी पीडितहरू जसलाई तपाईँहरूले बाँड्नुभयो भनेपछि हाम्रो कहिले बाँड्छ भनेर जुन मेसेजहरू अथवा जुन एउटा कौतूहलता उत्पन्न भएको छ, यो सङ्घ बाहेकका जति पनि समस्याग्रस्त सहकारीहरू छन् त्यसलाई कसले हेरिरहेको छ अथवा कसले हेर्छ, त्यो समस्या समाधान कसरी हुन्छ, उहाँहरू कहाँ जानु पर्यो, त्यो जानकारी गराइदिनुहोस् न।
अब जुन सरले पहिलेको क्वेसन गर्नुभयो नि, अब यो झोलेहरूलाई माथि पैसा बाँडे होइन, यो चाहिँ सहकारीले काम गरेन व्यवस्थापन समितिले भन्ने जुन सन्देश चाहिँ नि सरलाई चाहिँ दिए, त्यस्ता चाहिँ नि अब उजुरीवाला भनौँ न, सिकायतवाला, त्यहाँ कस्तो छ भने अब घोषणा गर्दा नै कस्तो हुन्छ भने सहकारीको कुनै पक्षले घोषणा गर्नुपर्छ भन्ने, कुनै पक्षले घोषणा गर्नु हुँदैन भन्ने, त्यो चाहिँ घोषणा पूर्व नै लबिङ हुन्छ हो। अब कतिपय पक्षले समस्याग्रस्त सहकारीमा जुन सहकारीहरू गयो नि त्यो नरुचाउने पक्षहरू पनि छन्। त्यस्ता ती झोलेहरूलाई बाँडे, यसो गरे उसो गरे, काम गरेका छैनन्, समस्याग्रस्त सहकारीले चाहिँ नि आफ्नो मोनोपोली गरो होइन, पैसा दिएन एउटा विधि हुन्छ नि होइन।
हो।
अब सहकारीमा समस्याग्रस्त सहकारीमा सहकारीहरू आउँछन्। अब कस्तो हुन्छ भने तपाईँको सहकारीले विधि बिना खरिद गरिएका सम्पत्तिहरू जति छन्, मैले अहिले भने नि, ती सम्पत्तिहरू कहाँ लगेर राखेका हुन्छन् भने यता बचतकर्ताबाट खरिद गरे, सहकारी सञ्चालन गरे, त्यसपछि कम्पनी ऐन अनुसार कम्पनी खडा गरे, त्यो पैसा लगेर कम्पनीमा लगानी गरे, लगानी गरेर अनुत्पादक क्षेत्रमा चाहिँ के गर्यो, बचतकर्ताको पैसा हिनामिना गयो। भइसकेपछि ती चाहिँ खरिद गरिएका जग्गा, हस्पिटल, हाइड्रोका सामान के के खरिद गरेका छन्, काउफर्म, ती जति सबै लगेर कहाँ छ, ब्याङ्क तथा वित्तीय संस्थामा लगेर फेरि धरौटी राखेर उताबाट पनि सरकारको पैसा पनि उनीहरूले लिएका छन् होइन। एक त हामीले फ्रेस सम्पत्ति पाउँदैनौँ खोज्दाखेरि, फ्रेस सम्पत्ति नपाएपछि हाम्रो सम्पत्ति भनेको के हो त? ऋणी नै हो नि। ऋणीबाट चाहिँ असिल उपर गर्ने, मैले भने 13,000 ऋणीबाट करिब 24 अरब रुपियाँ चाहिँ उठाउन छ।
अरब।
त्यो कस्तो छ, 90% चाहिँ बिना धितो ऋण प्रवाह गरेको छ। समितिले ठुलो अभ्यास गरेर ऋणीका आफन्त, अब व्यवस्थापक सञ्चालकका आफन्तहरू कहाँ कहाँ छन् ती कुराहरू जुन हामीले रापसाप गऱ्यौँ नि ती सहकारीहरू तिनीको ऋणीबाटै असिल उपर गरेर रापसाप गऱ्यौँ। सञ्चालक त अझै पनि फरार छन्।
त्यो त करिब 1 अर्बको सानो रकम भयो।
त्यो नमुना अब अहिले ठुलाको हकमा पनि
यो जुन 24 अर्ब ऋणीबाट उठाउनु पर्ने छ नि, यो ऋणीहरूबाट उठाउनु पर्नेबाट कति चाहिँ उठ्ला जस्तो देखिएको छ?
छ। अब यस्तो छ कि मैले सरलाई भने यो सबै बिना धितो ऋण प्रवाह छ, आफन्तीमा छ होइन, ती सहकारी सञ्चालकका चाहिने नातेदारहरूमा छ होइन।
हो हो हो।
र तिनलाई चाहिने अब कस्तो भने अब उनीहरूलाई मालपोतमा खोज्यो जग्गा भेटिँदैन, सेयरमा खोज्यो सेयर भेटिँदैन। अब त्यसको अनुसन्धान त गहिरिएर जानु पऱ्यो नि। हामी कहाँ गइसकेपछि अनुसन्धान कस्तो हुन्छ भने बचतकर्ताको चाहिने मनोभावना के हुन्छ, सरकारले जिम्मा दिएपछि अन the spot पैसा दिनुपर्छ भन्ने छ। त्यो त छैन नि, त्यो त सकिन्न नि त होइन। अब हामीले त सम्पत्ति खोज्न पऱ्यो, खाताहरू रोक्न पऱ्यो, राहदानीहरू रोक्न पऱ्यो, जमानतकर्ताहरूका सम्पत्ति रोक्न पऱ्यो, इत्यादि प्रक्रियाहरू चाहिँ अहिले अगाडि बढेको छ। बिस्तारै पैसा आइसकेपछि सहकारी ऐन बनाएको छ नि राज्यले।
यो 24 अर्ब मध्येबाट सजिलै कति उठ्ला जस्तो देखिएको छ त्यो चाहिँ बताइदिनु न, एकदम ढिलो भइसक्यो हामीलाई।
त्यसबाट सुन्नु न, त्यसबाट अब चाहिँ नि अब यति नै उठ्छ भन्ने कुरो त अब बिना धितो ऋण प्रवाह छ।
अहिलेसम्मको अवस्थामा यति चाहिँ उठिसक्यो।
अहिलेसम्मको अवस्थामा बल्ल हामीले चाहिँ नि कस्तो भने ती 80मा घोषणा भएका जुन सहकारीहरू छन् नि, अहिले अब
80मा भनेको थपिएको 10वटा जुन तपाईँहरूलाई।
10वटा ती सबभन्दा ठुला भयो नि, पहिलाका त साना साना भए, जम्मा 4 अरब थियो पहिलाको दाबी, अहिले अब चाहिँ 41 अरब पुग्यो नि होइन।
बुझियो।
अब चाहिँ तपाईँको 37 अरब त चाहिँ 80मा थपिएका चाहिँ हजुर
सर हामीसँग समय एकदम कम छ। यो 24 अर्ब मध्येबाट कति चाहिँ उठिसक्यो ऋणीहरूबाट?
ऋणीहरूबाट चाहिँ नि अब बल्ल उठ्ने साना साना जुन भगवान्लाई साँची राख्छ नि होइन, अब तिनबाट यति नै उठ्यो भनेर अहिले जुन 24 अरब छन् नि, त्यो 24 अरब उसबाट अब 1 अरब जतिको कुराहरू गर्नुहोस्, 1 अरब जतिको,
यति उठ्यो भनिदिनुहोस् न है। 24 अर्बमा तपाईँहरूले करिब 1 अर्ब बाँड्नुभयो,
1 अरब चाहिँ 51 करोडको त अब सबै हिसाब मिलाउनु भइसक्यो नि।
भइसक्यो।
हजुर
40 अर्बको माग दाबी छ, 41 अर्बको, यो जोड्दा पनि 25, अब बाँकी 16,
41 अरबको अब 24 अरब त बाँकी 16 त अब सञ्चालकहरूको चाहिने सम्पत्ति नै पहिचान गरेर व्यवस्थापक
त्यो सम्पत्ति पहिचान भइसक्यो 22वटाको।
22वटाको सम्पत्ति केही पहिचान भयो, तर चाहिँ कस्तो छ भने ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ रोक्का गरेको स्थिति देखिएको छ। जुन कम्पनी अन्तर्गत खरिद भएका सम्पत्ति छन् नि, ती त सञ्चालकको चाहिने आफन्तीहरूको नाममा, सञ्चालकहरूको नाममा भएको भयो। अब त्यसको लागि पनि कस्तो भने अब ब्याङ्क तथा वित्तीय संस्थाको पहिलो रोक्का भएपछि उनीहरूले के गर्छ, आफ्नो लेना रकम माथि अब लिएर चाहिँ सम्पत्ति कब्जामा लिन्छ। सहकारीको सम्पत्ति, बचतकर्ताको सम्पत्ति त्यो गर्न भएन भन्ने हिसाबमा अहिले चाहिँ छलफल पनि चलेको स्थिति छ उपल्लो लेभलमा।
अब तपाईँहरूले 22वटा मध्येबाट 3वटा रापसाप गर्नु, 19वटाको चाहिँ पैसा यो आर्थिक वर्षभित्रमा चाहिँ कतिवटाको चाहिँ रापसाप गर्नुहुन्छ?
हजुर सुन्नुहोस्, यो आर्थिक वर्षमा हाम्रो लक्ष्य के छ भने अहिले बल्ल नेपाल सरकारले कर्मचारीहरू चाहिँ दरबन्दी भर्खर 1 महिना भयो स्वीकृति गरेर आएको छ 24-27 जनाको।
सर यो सबै भूमिका छोडिदिनुहोस्, यो आर्थिक वर्षभित्रमा कति हुन्छ?
हजुर हामीले 9वटाको चाहिँ लक्ष्य लिएका छौँ यो आर्थिक वर्ष, र 3वटा बाहेक
यो 3वटा बाहेक 19वटामा 9वटाको यो आर्थिक वर्षमा कुन कुनको?
9वटाको चाहिँ जुन अब यो लुनिबा बहुउद्देश्य सहकारी, सोसाइटल, हाम्रो नयाँ कृषि, कृषि विकास, अब यी लगायत चाहिँ जस्तो अब भेगास कन्ज्युमर होइन, अनि त्यसपछि कोहिनुर, अब यी चाहिँ नि सहकारीहरूको जुन साना साना अलि ठुला यिनी छन्, यिनलाई चाहिँ यिनीहरूको
यिनीहरूको कुल कति हुन्छ यो 9वटाको
टेन्टेटिभली कुल चाहिँ त्यही 2 अरब जति हुन्छ सर।
जम्मा?
होइन, त्यो 50% त 60% त व्यवस्थापन भइसकेको छ नि त, बाँकी 40% गर्ने हो नि त अब त।
60% व्यवस्थापन भइसक्यो, कसरी हुन्छ?
होइन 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 होइन, यी जुन 9वटाको जुन छ नि मैले भने नि,
41 अर्बको माग दाबी सङ्ख्याको आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नु सुन्नु सुन्नु, सङ्ख्याको आधारमा यस्तो छ, जुन 9वटा भन्नुभयो नि सरले, यी पुराना सहकारी हुन् होइन, 75मा घोषणा भएका, यिनीहरूको त 4 वर्षमा केही पैसा त व्यवस्थापन भइसकेको छ नि, जुन 1 अरब हजुर
ल सर अब सकाउनुपर्छ। त्यसपछि बाँकी रहेकाहरूको 12वटा भयो अहिलेसम्म, तपाईँले यो आर्थिक वर्षभित्रमा 12वटा सकाउँछौँ भन्नुभयो होइन, 9वटा थपेर।
लक्ष्य 7वटा 9वटाको लक्ष्य भयो, 3टा त रापसाप भयो, 9वटाको लक्ष्य।
अब बाँकीका
बाँकीको त अब हामीले चाहिँ सम्पत्ति रोक्ने, खोजतलास गर्ने, राहदानी रोक्का गर्ने, अब त्यो
अब आउने नयाँ आर्थिक वर्ष हुन्छ नि, त्यो भित्रमा सकाउनुहुन्छ यो तपाईँहरूको 22वटा?
अर्को सबै सुन्नु न, अब त्यो त कस्तो भने सम्पत्ति जति पाइन्छ, सम्पत्ति जति पाइन्छ खोजतलास गर्दा त्यसलाई लिलाम बिक्री असुली गरेर जति दिन्छ, बाँकीको सम्पत्ति पाइएन भने त्यसको अब बिगो कायम गरेर सञ्चालक उप फेरि हामीले मुद्दा सिफारिस गर्ने अधिकार छ।
ल ठिक छ, यो बुझियो।
हजुर
अब नि सर, यो तपाईँहरूको 22वटा बाहेक यहाँ त हजारौँ खर्बौँमा छ यो त, यदि अध्ययन गर्ने हो भने यो समस्या,
छन् 30,000 भन्नुहोस् न, छ छ छ छ छ हजुर
पीडितहरूको बचत डुब्ने अवस्था, यी बाहेकका सहकारीहरू नि ले कहाँ सम्पर्क गर्ने यति बताइदिनु त।
एकदम। यी बाहेकका सहकारीहरू अब स्थानीय तहका छन् भने स्थानीय तहमा सम्पर्क गर्नु पर्यो। पहिला सहकारी शाखा छ नि स्थानीय तहमा, देशभरका स्थानीय तह, त्यहाँ सम्पर्क गर्न पर्यो। त्यहाँ चाहिँ स्थानीय तहका प्रमुखहरूलाई झकझकाउनु पर्यो स्थानीय तहका सहकारीहरूले। त्यसपछि प्रदेशकोले प्रदेशको मन्त्रालय, भूमि मन्त्रालय, प्रदेशको रजिस्ट्रारको कार्यालयमा चाहिने सम्पर्क राखेर चाहिने आफ्ना कुराहरू अगाडि बढाउनु पर्यो। र सङ्घकाले चाहिने सहकारी विभाग र भूमि व्यवस्था मन्त्रालयमा गएर चाहिँ आफ्नो
यसरी नै समिति बनाएर कुन कुन प्रदेशले काम थालिसक्यो?
यसमा बागमती प्रदेशले सुरु गर्यो, कोशी प्रदेशले सुरु गर्यो र गण्डकी प्रदेशमा नै सुरुवात छ। र सबै प्रदेशले अहिले चाहिँ हामीसँग आएर कानुनको चाहिने जुन ढाँचाहरू हुन्छ नि, यहाँको चाहिने कार्य अवस्था, काम कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ अभ्यास गरेर अब दुईवटा चाहिँ प्रदेशले त स्थापना गरेर कार्य प्रारम्भ गरिसक्नु भएको छ।
यी तत्त प्रदेशका यी व्यवस्थापन समितिहरूमा गएर
हजुर, तत्त प्रदेशका व्यवस्थापन समितिमा जाने, व्यवस्थापन समितिमा अहिले घोषणा पूर्व त मन्त्रालयमा जानु पर्यो नि, घोषणा भइसकेपछि पो समितिमा जानु पर्यो।
ए भनेपछि त्यहाँ घोषणा भइसकेको अवस्था छैन, समितिले यसरी काम गर्न थालिसकेको छैन, घोषणा समिति मात्रै बन्यो।
एउटा दुईवटा मात्रै, जस्तो बागमती प्रदेशमा चाहिँ अब समिति बनिएको छ, एउटा दुईवटा मात्रै घोषणा गरेको छ बल्ल।
ए
जस्तो कोशीमा घोषणा गर्दै बाँकी नै छ, संरचना मात्रै बनाएको छ। गण्डकीमा त्यस्तै छ, अन्य प्रदेशमा पनि अभ्यास भइरहेको छ, सहकारी घोषणा चाहिँ भइसकेका छैनन्।
हस् सर, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई यहाँ बोलाएर अब सहकारी क्षेत्रका कुराहरू अब मा धेरै कुराहरू चाहिँ अब सूचनाहरू लिनुभयो। अब हेरौँ, अब प्रदेश अब प्रयास गर्दै जाने हो होइन। अब यसमा चाहिँ समितिको पनि अहिले भूमिका हाम्रो अध्यक्षज्यू माननीय मन्त्रीज्यूको पनि अब एकदम इच्छा शक्ति राम्रो छ र सबै क्षेत्रबाट सहयोग प्राप्त भयो भने अवश्य पनि व्यवस्थापन हुन्छन्, बचतकर्ताले पैसा पाउँछन्। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको प्राइम संवादमा हामीले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय र त्यो कार्यालयको मातहतमा रहेको 22वटा सहकारीहरूको अहिले अवस्था के छ, त्यसमा माग दाबी गरिएका करिब 41 अर्ब र दाबीकर्ताहरू 62,760 छन्। तिनले आफ्नो माग दाबी अनुसारको भुक्तानी कहिले पाउँछन्, के के समस्या छ समितिलाई र बाँकी रहेका समस्याग्रस्त सहकारीहरूले कसरी भुक्तानी पाउन सक्ने देखिन्छ लगायतको विषयमा कुराकानी गर्यौं। प्राइम संवाद आजलाई सकियो, बिदा दिनुहोस्, नमस्कार।